आज इन्द्रगिरी रिभ्युजमा म रिभ्युज गर्न गइरहेको छु नेपाली सर्ट मुभी फेसबुक घटना। फिल्मको सुरुवातमा हामीले देख्छौँ एउटा अन्टी टाइपको दिदीले फेसबुकमा पोस्ट हेर्दै गरेको र हेर्दा हेर्दै एउटा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन एउटा केटाले यो केटीलाई फ्रेन्ड रिक्वेस्ट गरेको हुन्छ र केटीले को रहेछ भनेर जुम गरी गरी हेर्छिन्, तर यो दिदीको फोनमा अलरेडी 4वटा एसएमएस आएको हुन्छ। तर एसएमएसमा एउटा केटाले लेखेको हुन्छ दिदीलाई हाई दादा भनेर। हेर्नु त, होइन यार, सर्ट मुभी भयो भने यति साना साना कुराको त ध्यान राख्नुपर्छ नि क्यो। बिचरा यो केटाले के रिक्वेस्ट गर्नु थियो, तर यता दिदी भने को रहेछ के रहेछ भनेर केटाको जन्मकुण्डली नै पत्ता लगाउन लागे जस्तो गरी फेसबुकमा उसको पोस्ट हेरिरहेछिन्। कहिले फोटो जुम गरेर हेर्छिन् त कहिले पोस्टहरू स्क्रोल गरेर। यत्तिकैमा केटाले अर्को फोटो पनि पोस्ट गरेको रहेछ। क्याप्सन के लेखेको रहेछ पढौँ है त। खासै क्लियरली त देखिएको छैन, तैपनि पढिदिउँ न होइन, बुझिया छ। ढुङ्गामा एउटा कमी हुन्छ, यो कहिल्यै पग्लिँदैन, र यसमा एउटा खुबी पनि हुन्छ, यो कहिल्यै बदलिँदैन। के लेखेको भाइ, हो नि त, अनुहार अनुसारको स्ट्याटस राम्रो ठिकै सुट गरेको छ होइन। अनि के भनेको रे, ढुङ्गाको कमजोरी भनेको ढुङ्गा पग्लिँदैन होइन। अरे भाइ साहब, ढुङ्गा नपग्लिनु भनेको त्यसको गुण हो क्या, त्यो कमजोरी होइन यार। तिमी पनि त कालो छौ, तिम्रो त्यो कमजोरी हो भनेर हामीले मजाक उडाउनु मिल्यो त? मिलेन नि त। सेम त्यस्तै तपाईँहरू ध्यान दिएर यो पोइन्टलाई सुन्नु त।
फेरि हाई पनि लेखेको रहेछ।
हाई लेखेको छ भन्छन्, तर भनेको अर्को दिन बल्ल केटाले लेख्छ हेलो। यत्तिकै बेवकुफ बनाइ छाडिन् हामीलाई र आफ्नो साथीलाई। अर्को दिनदेखि हुन्छ च्याटिङ अनि फोन। केटाले सोध्छ,
कहाँ छौ नि तिमी?
म भर्खरै कलेजबाट आएर बसिरहेको।
र केटीको जवाब सुनेर म झन्डै लडेन। कलेजबाट आएर बसेको रे। यो उमेरमा न त कोही कलेज जान्छ, न त कसैले कलेज जाँदा ओभर मेकअप नै गर्छ। मेकअप गर्नुभन्दा पहिले एन्ड then
भोलि भेटौँ न ल।
केटीले भन्छे भेट्ने भनेर, तर केटाले कुरा अन्तै मोडेर फोन काट्छ। Wow, so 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 loyal boy. यतिको सिधा केटा त लाखौँमा होइन यार, लाखौँमा होइन, करोडौँमा एक होला सायद होला है, त्यही पनि छ कि छैन, हुनसक्छ। तर अर्को दिन केटा र केटीको भेट हुन्छ, डेटिङ जाने उमेर हेर न। यो मुभी 16 मिनटको छ, 8 मिनट त भइसक्यो, तर अबको 8 मिनट भने त्यत्तिकै बेकार हुन त पहिलाको 8 मिनट पनि बेकार हो, तर त्योभन्दा पनि बेकारको चाहिँ यो 8 मिनट छ। यसमा देखाउँछ यिनीहरू छुट्टिएको, भेटेको, घाम डुबेको, घाम उदाएको, च्याटिङ गरेको मात्र देखिन्छ लास्ट 7 मिनटमा। तर अन्तिमको 1 मिनटमा भने बडा इन्ट्रेस्टिङ पोइन्ट देखाइन्छ, हेर्नुहोस् है त। यिनीहरू भेट्छन्, कुराकानी गर्छन्, तर के कुरा गर्छन् we don't know है, कसैलाई थाहा छैन, सायद लास्टमा थाहा हुन्छ होला, हेर्दै जाऊ। यिनीहरूको रियाक्सन हेर्दा त लाग्छ लाजमर्दो कुरा गरेको होला जस्तो। ब्याकग्राउन्ड म्युजिकले केही सुन्नै दिँदैन यार, कति टाठो ब्याकग्राउन्ड म्युजिक राखेको, गाप गाप गरेको मात्र राखेको छ क्या, त्यो बोलेको त सुन्नेकै छैन हौ। ए हे हे हे, के हो छ भनेको त यस्तो फ्युचर प्लानिङ गर्दै रहेछन्। मलाई शङ्का त लागेको थियो के, पक्का दाल में कुछ काला हे भनेर। तर जसरी भए पनि आफ्नो लक्ष्य चाहिँ पुरा गरेरै छोडे क्यो। यिनीहरूबाट सिक्नुपर्ने रहेछ नि त, लक्ष्य कसरी प्राप्त गर्ने होइन। Mission successfully. फेरि लेख्छ केही समयपछि, हेरौँ के हुँदो रहेछ होइन। फेरि त्यही च्याटिङ, तर केटीले मात्र गर्छे, केटाले रिप्लाई दिँदैन, फोन पनि अर्कैसँग गरिरहेको देखाउँछ, अर्थात् केटा अरूसँग बिजी छ होइन। रिप्लाई नदिने भए सिधा ब्लक गर्नु नि क्यो, किन पानी बिनाको भ्यागुता जस्तो, ओ सरी, माछा जस्तो तडपाएको क्या केटीलाई। केटीलाई तनाव हुन्छ र झोक्र्याएर बसेको हुन्छन्। हेरौँ यो मेकअप धेरै माटोक्ने। I think दिदी सोच्दैछिन् होला, कुन त साला त्यस्तो काले केटा भेटिएको थियो, जुम गराई गराई हेरेको थिएँ, सिधा सादा देखिन्थ्यो देख्दा, तर त्यसले पनि धोका दियो भने अरूले त हेर्ने कुरै हुन्न, यति धेरै मेकअप गर्दा नै राम्रो देखिन्न, अब मेकअप गर्ने पैसा नै छैन, अब बाँचेर काम पनि छैन, त्यसैले मर्नु पर्यो। सायद यही सोच्दैछिन् होला, टोपी चाहिँ यतै फालेर जानु पर्यो। ओ सेट, साँच्चीकै मरेको, are you serious? हो त रहेछ त। यो दिदी बाँच्दा जति खुसी थिइन्, मरिसकेपछि त्योभन्दा धेरै खुसी देखिन्छन्।
हप्ता हेर्नु न। र फिल्म यहीँ सकिन्छ, एउटा सोसल मेसेज पनि दिएको रहेछ, पढौँ है त।
चलो भाइ।
हामी कोही पनि अपरिचित व्यक्तिसँग सजिलै नजिक नबनौँ, होइन भने हाम्रो जीवनमा पनि यस्ता घटना घट्न सक्छ, होसियार बनौँ। वाह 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 वाह। यस्ता जब एसएमएसको रिप्लाई नदिँदैमा गएर चाहिँ मरिँदैन गाँठे, बल्ल बल्ल पाएको जीवन हो नि त, कसले यत्तिकै छोड्छ यार होइन। र जानुभन्दा अगाडि आजको मुभीबाट हामीले के सिक्यौँ त्यो मै भनिदिन्छु है त। कपाल फुलिसकेपछि लभ गऱ्यो भने अनर्थ हुँदो रहेछ। हेर्नु न कपाल फुलेको। आजको भिडियो भने यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर होइन। यदि राम्रो लागेमा लाइक पनि हानिदिनु होला होइन, यदि राम्रो नलागेमा चाहिँ भाँडमा जा भनिदिनु होला। र तपाईँहरू यदि ओरिजिनल भिडियो हेर्न चाहनुहुन्छ भने नीचे लिङ्कमा होइन यार, नीचे डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क ओपन गरेर तपाईँहरूले यो ओरिजिनल भिडियो हेर्न सक्नुहुन्छ। खासै राम्रो त छैन होइन। सो यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु guys. Thank you so much for watching this video. Okay bye. म अर्को हप्ता मतलब फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बाई गाइज, बाई। ल म गएको ल, साँच्चै गएको भने म गएँ, बाई।